परिवारवादमा सुर्लुम्मै डुबे प्रचण्ड, आफ्नै नजिकैको भाइलाई बनाए राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार। देशको सम्माननीय प्रधानमन्त्री, जसलाई देश र जनताको भन्दा बढी चिन्ता र चासो आफ्ना भाइ, छोरी, ज्वाइँ र आफन्त र आसेपासेको छ। सुन्दा कति नमोजा लाग्ने, तर वास्तविकता यही भएपछि भन्न त किन डराउनु? नैतिकता थियो भने यिनले यस्ता कार्य गर्न नहुने हो। तर नैतिकताको भन्दा बढी चासो आफन्तहरूको र सकेसम्म नातेदारहरूको भएपछि कसलाई के मतलब? यतिसम्मको हरकत गर्दा लाज पनि लजाउँछ होला। सम्माननीय प्रधानमन्त्रीको यतिसम्मको लज्जास्पद हरकतले उनलाई नै गिज्याइरहेको छ। उनको सम्माननीय पद र जिम्मेवारीलाई नै गिज्याइरहेको छ। उनको नैतिकतामाथि सर्वसाधारणले प्रश्न गर्ने थुप्रै आधारहरू छन्, जो देश र जनताका सवाल समस्याभन्दा बढी पद र सत्ता केन्द्रित छन्। परिवारवादमा सुर्लुम्मै डुबेका छन्। नातावाद किर्तावादको हकमा उनी नम्बर एकमा नै पर्छन्। उनी आफू देशको सम्माननीय प्रधानमन्त्री छन्। अझ आफ्नो नजिकैको भाइलाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने फिक्स नै गरिसकेका छन्। अब राष्ट्रपति पनि तपाईँकै मान्छे बनाउनुहोस् प्रधानमन्त्रीज्यू, सभामुख पनि तपाईँकै नजिकैको कोही छन् भने, तपाईँकै नजिकैको आसेपासे छन् भने उनीहरूलाई नै बनाउनुहोस्। अरू त किन चाहियो र? तपाईँ र तपाईँको आफन्त बने त भइहाल्यो नि। नेपाली राजनीतिमा पद र सत्ताको मोह र परिवारवादमा लिप्त हुने दर्जनौं नेताहरू छन्। ती मध्येका प्रमुख पात्र हुन् हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उनी नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत छन्। उनलाई देश र जनता भन्दा पनि बढी चिन्ता र चासो आफ्ना भाइ, छोरी, ज्वाइँ, सम्धि लगायत अन्य आसेपासेको छ। कसलाई कसरी कहाँ सुरक्षित गर्ने भन्ने कुरामै उनी बढी जसो केन्द्रित भइरहन्छन्। सम्भवतः आफ्ना नजिकका आसेपासे कसैलाई पनि यिनले नेतृत्वमा पुर्याउन बाँकी राखेका छैनन्। सानो ठुलो जे जस्तो भए पनि भाग लगाएकै छन्। समय समयमा उनी परिवारवादमा लिप्त भएको भन्दै उनको यो प्रवृत्तिलाई लिएर विभिन्न समयमा व्यापक आलोचना हुने गरेको छ। तर आलोचना विरोध सहन बानी परिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने यस्ता आलोचना र विरोधहरूलाई सामान्य नै ठान्छन्। आलोचना सुन्ने र पचाउने कुरामा त उनी झन खप्पिस नै भइसकेका छन्। उनलाई यतिसम्म पनि भन्ने गरिएको छ कि सर्वसाधारणको यो आरोपलाई पुष्टि गर्न प्रधानमन्त्री प्रचण्डका विभिन्न क्रियाकलापहरूले, पछिल्ला राजनीतिक घटनाक्रमहरूले दिन प्रतिदिन टेवा पुर्याउँदै आएको छ। उनीमाथि सर्वसाधारणले लगाउँदै आएको आरोपलाई पुष्टि गर्ने फेरि अर्को आधार तय भएको छ। आफ्नै नजिकको भाइलाई उनले राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाएका छन्। पुनः एकपटक उनको चर्को आलोचना भएको छ। उनी आफै फेरि चर्चामा आएका छन्। उनको परिवारवादको विषयलाई लिएर यति बेला जताततै चर्को आलोचना र विभिन्न टीका टिप्पणी भइरहेका छन्। उनका लागि पार्टी भनेकै परिवार हो। उनको पार्टी नेकपा माओवादी केन्द्र त उनको व्यक्तिगत सम्पत्ति जस्तै हो भन्दा पनि सायद फरक नपर्ला। सम्भवतः त देश नै मेरो हो, मैले जे गर्दा पनि हुन्छ भन्ने मानसिकताका साथ सबैलाई थाङ्नामा सुताएर 32 सिटे उनले बहुमतका आधारमा संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई साइजमा राख्दै आएका छन्। कहिले एमाले त कहिले काङ्ग्रेससँग लगनगाँठो जोडेर सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री प्रचण्डलाई नेपाली राजनीतिको किङ मेकर नै भन्दा पनि फरक नपर्ला। उनी जहिले किङ मेकरको भूमिकामा छन्। उसो त यिनको आयु पनि त्यति लामो त पक्कै पनि थिएन, तर यिनको चलाकीपनको अगाडि कसैको केही पनि लाग्दैन। कति बेला उथल पुथल गरिदिन्छन्, कसैले पत्तो समेत पाउँदैनन्। यिनकै कारण कैयौँका मन्त्री पद चैट भएका छन्। प्रधानमन्त्री बन्ने सपना बतासले चाहिँ धेरैका उडाइदिएका छन्। यति मात्रै हो र राति मन्त्री भएर सुतेकाहरू बिहान उठ्दा मन्त्री पद च्युट भएको समेत पत्तो पाउँदैनन्। नयाँ सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रले प्रचण्डका नजिकका भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसमा सत्ता गठबन्धनले समेत सहमति जनाएको छ। यता नेपाली काङ्ग्रेसको तर्फबाट युवराज शर्मालाई उम्मेद्वार बनाउने तयारी भइरहेको छ। दाहाल र शर्माबीच राष्ट्रिय सभा अध्यक्षका लागि भिडन्त हुने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि प्रचण्डलाई परिवारवादमा फसेको भन्दै बेला बेला आरोप लगाउँदै आएका थिए। तर अहिले 2 वर्षपछि प्रधानमन्त्री बन्ने बाटो प्रचण्डले नै खुला गरिदिएपछि ओली प्रधानमन्त्रीको लोभले निकै मौन छन्।
एमालेबाट राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने कुरा समेत उनले अघि सारेनन्, किनकि 2 वर्षपछि प्रधानमन्त्रीको कुर्सीमा बस्ने लाइनमा रहेका उनलाई राष्ट्रिय सभा अध्यक्षमा एमाले भन्दा पनि प्रधानमन्त्री बन्ने ठूलो आश छ। त्यसैले पनि अहिले ओली मूक दर्शक जस्तै बनेका छन्। तर ओलीको सहयोगमा अहिले राष्ट्रिय सभाको अध्यक्षमा प्रचण्डका भाइलाई ओलीकै सहमतिमा राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाइएको छ। परिवारवादमा प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड यतिसम्म डुबे कि जो उनका प्रत्येक राजनीतिक घटनाक्रमहरूले पुष्टि हुँदै आएको छ। उनकी छोरी रेणु दाहाललाई पटक पटक भरतपुर महानगरपालिकाको मेयर बनाउँदै आएका छन्। अर्की छोरी गङ्गा दाहाल उनको आफ्नै स्वकीय सचिव, ज्वाइँ जीवन आचार्यलाई कोशी प्रदेशको सांसद र मन्त्री पनि बनाइसकेका छन्। भाइ महेश दाहाललाई अस्ट्रेलियाको राजदूत बनाइसकेका दाहालले भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाएका हुन्। नयाँ सत्ता गठबन्धनका तर्फबाट प्रचण्डकै भाइ नारायण दाहाल उम्मेद्वार बन्ने भएका हुन्। यति मात्र हो र छोरी रेणु दाहाललाई चितवन 3बाट सांसद बनाउने र कान्छी छोरी गङ्गा दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाउने दाउमा समेत प्रचण्ड आन्तरिक तयारीमा जुटेको पनि एक स्रोतले दावी गरेको छ। यो चर्चा पनि यति बेला भइरहेको छ। नारायण प्रसाद दाहाल यसअघि रामनारायण बिडारीको अवकाशपछि रिक्त भएको स्थानमा राष्ट्रिय सभाको सदस्यमा मनोनित भएका थिए। यसअघि चितवन निवासी नारायण दाहाललाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। राष्ट्रिय सभालाई विज्ञहरूको सभा भनिए पनि दलहरूले आफ्नो नजिकका व्यक्तिहरूलाई अवसर दिने वैकल्पिक थलोको रूपमा पछिल्लो समयमा खुलेआम प्रयोग गर्दै आएका छन्। विगतमा पनि विज्ञका रूपमा आफूसँग नजिक राखेर प्रधानमन्त्रीले नारायण दाहाललाई सत्ता बाहिर रहन दिएका थिएनन्। विगतमा पनि विज्ञका रूपमा आफूसँग नजिक राखेर प्रधानमन्त्री प्रचण्डले नारायण दाहाललाई सत्ता बाहिर राख्न दिएका थिएनन्। यसपटक भने उनलाई संसदको माथिल्लो सदनको नेतृत्वमा स्थापित गरेर संवैधानिक परिषदमा आफूलाई सहज स्थिति बनाउने उद्देश्य प्रधानमन्त्री प्रचण्डको रहेको पनि एक स्रोतले दावी गरेको छ। राष्ट्रिय सभाका 3 सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक प्रावधान रहेको छ। तीमध्ये एक स्थान अहिले खाली रहेको छ। नेपालको संविधानको धारा 86 को उपधारा 20 को खण्ड ख बमोजिम नेपाल मन्त्री परिषदको सिफारिससम्म मनोनित गर्ने प्रावधान रहेको छ। यति बेला राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर नेपाली राजनीतिले नयाँ मोड लिने त होइन भन्ने सम्मको चर्चा पनि सुरु भएको छ। प्रचण्डले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो भाइलाई नै अघि सारेपछि नयाँ गठबन्धनभित्र पनि चिसो पसेको थियो। तर यद्यपि नयाँ गठबन्धनभित्र नै सहमति भएर नै राष्ट्रिय सभाको अध्यक्षमा प्रचण्डको भाइलाई उम्मेद्वार बनाइएको भन्ने कुरा पनि बाहिरिएको छ।